यही घर हो, यही घरमा बस्दै आएकी सृजना बस्नेतको गैराती मृत्यु भएको थियो। जो अर्धनग्न अवस्थामा भेटिएकी सृजनाको लासको विषयमा यति बेला चर्को विरोध भइरहेको छ। उनीमाथि हत्या भएको हो भनेर चर्को रूपमा आवाज उठिरहेको छ। स्थानीयवासीले आवाज उठाइरहनु भएको छ। दर्शकवृन्द, जुन बिर्तामोडको नयाँ बसपास जोड्ने सडक खण्डमा सुगम पेट्रोल पम्प नजिकैपट्टि घटेको घटनाले गर्दाखेरि थप घटनालाई शङ्काको दृष्टिकोणमा हेर्न थालिएको छ। स्थानीयवासीहरूले आवाज उठाइरहनु भएको छ। जुन घटना घटेको छ, जुन घटनाले गर्दाखेरि आज बिर्तामोडका स्थानीयवासीहरू हामी असुरक्षित भयौँ भनेर आवाज उठाइरहनु भएको छ। हामी छोरी चेलीहरू अबको सुरक्षा कसले देला, हाम्रो आवाज कसले सुनिदेला, हाम्रो आवाजमाथि किन दमन गर्न खोजिन्छ, आखिर सत्य तथ्य के हो भन्ने विषयमा हामीले जानकारी लिन खोजिरहँदा माथि हामीमाथि किन यो खालको विरोध भइन्छ, हाम्रो माथि किन हस्तक्षेप हुन्छ भनेर आवाज उठिरहेको छ। बिर्तामोडको दृश्य हामी देखाउन चाहन्छौँ, जो 25 वर्षीय किशोरी जुन गैराती अर्धनग्न अवस्थामा मृत अवस्थामा भेटिए सँगसँगै यो विषयमा।
यसको प्रमाण हामीलाई चाहिन्छ। लास उठाउन त्यतिकै पाइँदैन। बच्चा घरमा भन्ने हुनुहुन्छ, घर परिवारले उनीहरूको भिड नगर्नु भनेर। मर्ने बेलामा ती बच्चा मर्ने बेलामा कसैको भिड थियो थिएन त्यहाँ?
मिडियाले जबरजस्ती ओभरटेक गरेर जानु पर्ने हो, मिडियाले ओभरटेक गरेर जानु पर्ने हो। तपाईँहरूसँग लाइसेन्स होला नि, मिडिया खिच्न पाउँछु भनेर लाइसेन्स बनाएको होला नेपाल सरकारबाट। किन तपाईँहरू पुलिसले धक्का मार्दा बसिरहनुहुन्छ? किन पछि सर्नुहुन्छ तपाईँहरू? लाइसेन्स त लिएको होला नि तपाईँहरूले नेपाल सरकारबाट, नेपालको त चौथो अङ्ग भनेर। किन तपाईँहरू अगाडि सर्नुहुन्न?